देवराज सरलाई यो तपाईँको बडा सजिलो प्रश्न पनि हो, अप्ठ्यारो प्रश्न पनि भन्न चाहेँ।
हजुर,
अगर देशमा परिवर्तन आवश्यक छ भनेदेखि साँच्चीकै अहिले चाहिँ जेनजी मुभमेन्टले खोजेका यो तिनी मुद्दाहरूलाई स्थापित गर्नु छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी घण्टीमा मतदान गर्नुको विकल्प छैन। म चाहिँ यसमा स्पष्ट भन्छु, आम युवाहरूलाई पनि म यसै मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु, यो संस्थागत गर्नको लागि, जेनजी आन्दोलनलाई संस्थागत गर्नको लागि पनि, उहाँहरूले खोजेका मुद्दाहरू स्थापित गर्नको लागि पनि अहिलेको यो आवश्यकता भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी घण्टीमा मतदान बाहेक अरू विकल्प छैन।
ठिक छ। तपाईँ एउटा निर्वाचन परिचालन समितिको संयोजक भएर काम गरिरहनु भएको छ।
बिल्कुल हो,
यसको अर्थ तपाईँको जिम्मेवारी त अहिले त छ, किनभने उम्मेदवारलाई जसरी भए पनि आफ्नो उम्मेदवारलाई निर्वाचन जिताउनु छ यहाँबाट, त्यसका लागि त तयारी छ।
छ जिताउने त्यही हो, छ।
त्यसैले कुन कुन क्षेत्रमा यहाँहरूको अहिले तयारी भइरहेछ?
अहिलेको चाहिँ 21औँ शताब्दी क्रस 22औँ तकरिबन लाग्ने कन्डिसनमा छ। तपाईँको चाहिँ हाम्रो बुवा आमाको सोच चाहिँ अलग किसिमको थियो। उहाँहरूले चारवटा भैँसी पालिसकेपछि टन्न खान पाइन्छ भन्ने चाहिँ स्थिति थियो, अरू कुनै चिजको आवश्यकता थिएन। त्यसपछि हाम्रो आयो, हामीले चाहिँ अलिकता थोरै नेपालको नजिक नजिक रहेका देशहरूमा देखिसकेपछि उहाँहरूभन्दा भिन्न किसिमले चाहिँ हामी प्रस्तुत हुन खोज्यौँ। अब त्यसपछि हाम्रो छोराछोरीको पालो आउँदैछ, उनीहरू चाहिँ युरोपतिरको मोरालिटी हेरिरहेछन्, किनभने अहिले सामाजिक सञ्जालले चाहिँ सबैतिरको चाहिँ चिजहरू छरपष्ट देखिरहेछ नि त, यस्तो हुनुपर्थ्यो, यस्तो हुन सक्थ्यो। त्यसको लागि के छ भन्नुहुन्छ भनेदेखि मेरो इक्जाम्पल, मेरो बुवा आमाको सोच अहिलेका सोच न्यू जेनेरेसनको सोचसँग म्याच गर्दैन। हामी भने हाम्रो जेनेरेसन भने बिचको जेनेरेसन हो। हाम्रो जेनेरेसनले त्यो पुरानोलाई र नयाँ जेनेरेसनलाई चाहिँ एक ठाउँमा ल्याउने प्रयत्न गरिरहेछ,
ठिक छ, त्यसैले तपाईँहरूले पनि समर्थन गर्नुभएको छ, अनुमोदन गर्नुभएको छ।
समर्थन गर्दै चाहिँ।
ठिक छ, तर जनताले अनुमोदन गर्छन् गर्दैनन् भन्ने त फागुन 21 पछि थाहा होला होइन, हामीले त्यस पछाडि थाहा पाउनेछौँ।
हजुर
तर जस्तो कि रवि लामिछाने र बालेन्द्र शाह बिचको यो जुन एकता छ, यो कति दिन टिक्छ त?
हजुर,
यो निर्वाचनसम्म त जान्छ, त्यस पछाडि जान्छ कि जान्न भन्नेमा त जनता आज पनि अन्यलमा छन् नि त।
यसो छ सर। अब यो
कुलमान घिसिङसँग पनि तपाईँहरूको एकता भयो, तर 12 दिनमा त्यो टुट्यो होइन, त्यो त आज जगजाहेर छ त फेरि। दर्शकवृन्द नमस्कार, सीधापत्र अनलाइन टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म खडग ओली। हामी कार्यक्रममा अहिले आसन्न फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनलाई मा खास गरेर केन्द्रित भएर उम्मेद्वारका निकट रहेर खास गरेर निर्वाचन परिचालन समितिमा रहेर काम गर्ने संयोजक र निकट उम्मेद्वारका निकट पात्रहरूसँग अहिले हामी संवाद गरिरहेका छौँ र यो क्रमिक रूपमा हाम्रो यो प्रक्रिया चाहिँ निरन्तर रूपमा निर्वाचन अगाडिसम्म हामी गर्ने नै छौँ। आचार संहिता लागू हुनुभन्दा अगाडिसम्म यो प्रक्रिया चाहिँ चलिरहनेछ र यसै सन्दर्भमा आज कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, उहाँ चाहिँ नेता भन्न चाहनुहुन्न, कार्यकर्ता, निर्वाचन परिचालन समितिका संयोजक डिल्लीराज खनाल। स्वागत छ यहाँलाई दिल्लीराजजी, आराम हुनुहुन्छ?
नमस्कार, ठीक छ।
के छ अवस्था अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको? तपाईँ चाहिँ नै निर्वाचन परिचालन समितिको संयोजक हुनुहुन्छ, कसरी गरिरहेको छ यहाँहरूको निर्वाचनको तयारी चाहिँ?
निर्वाचनको तयारी विगतमा पनि हामीले चाहिँ 79को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेटलाई नै सहयोग गर्दै अगाडि बढेको त्यो अनुभव पनि छ। र आफै पनि स्वतन्त्र नागरिक स्वतन्त्र अभियान भन्ने एउटा चाहिँ अभियान सञ्चालन गरेको मैले, र स्थानीय तहमा पनि चाहिँ मेयरको चुनाव लडेको स्वतन्त्र भएर त्यो अनुभव पनि छ।
स्वतन्त्र भएर,
र राष्ट्रिय स्वतन्त्र हो एकदम एकदम राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुको पनि कारण छ।
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भयो फेरि।
अब हाम्रो यो संसदीय प्रणालीमा कुनै पनि दललाई अगाडि नसारिकन यो ठाउँमा स्थानीय तहको कुरा बेग्लै छ, तर चाहिँ देशकै नेतृत्वमा का कुरा गरौँ भनेदेखि त्यहाँ जाँदाखेरि के हुन्छ भनेदेखि एउटा चाहिँ दल नभइकन चाहिँ कुनै पनि संविधानका केही बुँदाहरू, तिन त्रुटिहरू तिनीहरू चाहिँ सच्याउन सकिँदैन होइन। तसर्थ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेका मुद्दाहरू तिनलाई चाहिँ आत्मसात गर्दै मैले अहिले चाहिँ पार्टीको एकदमै जिम्मेवारी तहमा नभए तापनि मैले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ लागेको छ।
ठिक छ, तपाईँ एउटा निर्वाचन परिचालन समितिको संयोजक भएर काम गरिरहनु भएको छ।
बिल्कुल बिल्कुल हो
यसको अर्थ तपाईँको जिम्मेवारी त अहिले त छ, किनभने उम्मेदवारलाई जसरी भए पनि आफ्नो उम्मेदवारलाई निर्वाचन जिताउनु छ यहाँबाट, त्यसका लागि त तयारी छ।
छ जिताउनु त्यही हो, छ।
त्यसैले कुन कुन क्षेत्रमा यहाँहरूको अहिले तयारी भइरहेछ?
हामी चाहिँ अब क्षेत्रको हिसाबले भन्ने भनेदेखि त अब 392 ठाउँमा त्यो ठाउँका नागरिकहरू क्षेत्र नम्बर 1 का हामी 37वटा वडाको 392 ठाउँमा हामी चाहिँ पुगेका छौँ, पुगिसक्यो आजसम्म होइन।
37वटा वडा ठाउँमा पुग्नु भएको छ।
आज हिँड्ने क्रममा यो जारी नै छ, तर अहिलेसम्मका कुरा चाहिँ 392 ठाउँमा मैले चाहिँ रेकर्ड गरेर राखिरहेको छु। र सबैको घर घरमा चाहिँ पुग्न असमर्थ हुँदो रहेछ। अब हुन पनि हो नै, वडा अध्यक्ष पुग्ने हो, सङ्घीय निर्वाचनको उम्मेदवार चाहिँ प्रत्येकको घर घरमा पुग्न चाहिँ असमर्थ नै हुन्छ होइन। फेरि पनि हामीले चाहिँ आफूले सकेसम्म त्यो टोलको समस्याहरू चाहिँ बुझ्नको लागि त्यो ठाउँमा भएका गुनासोहरू र सल्लाह सुझाव पनि, हामी त नयाँ हो नि त, पार्टी नयाँ भएकै कारणले नागरिकहरूको गुनासोहरू के छन् त, उनीहरूले के खोजेका छन्, यो वितृष्णा के कारणले आयो, जस्तै अहिले चाहिँ भर्खरै जेनजी आन्दोलन भयो, यो पनि एउटा वितृष्णा थियो होइन, त्यो कसरी आयो त, के कारणले आयो भनेर चाहिँ हामीले बुझ्ने क्रममा क्षेत्र नम्बर दाङ क्षेत्र नम्बर 1 को 392 ठाउँमा हामी चाहिँ पुगिसकेका छौँ। यो क्रम जारी छ।
के भन्छन् जनताहरू, के छ माहौल अहिले?
नागरिकहरूको नै माहौल त राम्रो छ नै छ, त्यसमा दुई मत छैन होइन। अब सबैले चाहिँ तपाईँहरूले पनि अब चाहिँ आन्तरिक रूपमा बुझिसक्नु भएको होला, सबै बुझ्नुहुन्छ त्यो। अब फागुन 21 ले पनि निर्णय देला होइन। नागरिकहरूको ठुलो अपेक्षा चाहिँ छैन। किन छैन भन्ने यसमा रिजन छ। अब केही नै गर्न नसक्ने मान्छेसँग ठुलो अपेक्षा किन पो चाहिँ राजनीतिक दलसँग नागरिकले गर्छ र? अहिलेसम्म जुन राजनीतिक दलहरूले जुन चाहिँ सपना जो देख्न नसक्ने सपना, पुरै गर्न नसक्ने सपनाहरू जो देखाए, त्यसले पनि आदित भएर मान्छेले चाहिँ नागरिकहरूले तपाईँ आउनुहोस् र केही गरिदिनुहोस्, हाम्रो चाहिँ यही माग छ भनेर चाहिँ भन्दैन भनेर भन्छ। यति सम्मान छ नागरिकहरूको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, किन कि यो नयाँ भएर पनि हो, हामीलाई चाहिँ जानलाई सहज पनि छ, अरू दलहरूलाई जतिको सहज चाहिँ छैन जस्तो मान्छु है मैले। अरू दललाई नागरिकसँग
अहिले जेएनजी आन्दोलन पछाडि यदि कसैलाई फाइदा भएको छ भने त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी फाइदा मात्रै नभएर नागरिकको चाहिँ अपेक्षा हो। मैले चाहिँ फाइदा त्यसमा चाहिँ फाइदालाई जोड्न चाहन्न, नागरिकहरूको अपेक्षा। अब विकल्प रहेन नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्छ कि मात्रै एउटा चाहिँ विकल्प त्यही छ र गर्नु पनि पर्छ है फेरि।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनिक रूपमा चाहिँ नि ऊ कमजोर छ। आज भाइरल मानिसहरू अनुहारहरू लिएर ऊ दौडिरहेछ गाउँठाउँ टोलमा। यसरी चाहिँ चुनाव जित्न सकिन्छ एउटा भाइरल मान्छेलाई बोकेर, एउटा अभियन्तालाई बोकेर? त्यो सम्भावना छ?
यसो छ सर, भाइरल पनि कस्तो किसिमको भाइरल भन्ने कुरा हो। अब नागरिकमा भिजेर सामाजिक कामहरू गरेको छ भनेदेखि चाहिँ त्यसलाई लिएर अगाडि लिएर बढ्दाखेरि चाहिँ जितिन्छ होइन। अब चाहिँ नागरिकसँग त्यो मान्छे कतिको टचमा छ त, त्यसले नागरिकहरूको समस्या कतिको सुनेको छ त, कतिको बुझेको छ त।
त्यसो भए उसलाई उसको मुकुट देखाएर अर्कोले चुनाव जित्ने त्यो तयारी हो।
नै मुकुट देखाउनु छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै भिजन छ, आफ्नै योजना छन्, आफ्नै एजेन्डा छन् होइन। त्यो कारणले त मुकुट नै
भिजन खासै सुनाएको पनि देखिएन, जस्तो एउटा घन्टी लिएर टिङ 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 बजाउँदै दौडिरहेछ मान्छे, होइन, ल घन्टीमा छाप भनिरहेछ। त्यसरी आज चुनाव जित्ने आजको अवस्थामा यो 21औं शताब्दीमा त्यो सम्भावना छ? जनता पत्याउँछन् सर आज?
यो मैले हजुरलाई स्पष्ट के भन्न चाहन्छु भने आजको समय 22औं शताब्दीमा आउँदै गर्दाखेरि भलै अहिले चाहिँ 50 60 70 वर्ष माथिको जेनेरेसनले भनौँ उसले चाहिँ मिडिया हेर्न नसकेको होला, उसले चाहिँ वेबसाइट भन्ने के हो त्यो चाहिँ चलाउन नसकेको होला, हाम्रै विकट ठाउँमा पनि चल्दैन। तर पनि अहिलेका पढ्दै गरेका युवाहरू, अहिले चाहिँ तपाईँको ब्याचलर पढ्दै गरेका युवाहरू, अझ त्योभन्दा मास्टर गरेका युवाहरू, तिनीहरूले चाहिँ कम्तीमा वेबसाइट हेरेका छन्। वेबसाइटमा त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्ट योजनाहरू त्यसमा छापिएको छ। अहिले तपाईँले आफै खोलेर हेर्नुभयो भनेदेखि कतिपय ठाउँमा तपाईँहरूको योजना के छ भन्ने कुरा पनि आइरहेछ, नआएको चाहिँ होइन, एजेन्डा के हो भन्ने त आइरहेछ, त्यसमा प्रष्ट लेखिएको छ कि,
एजेन्डा के हो त? आर्थिक अर्थनीति के हो, अन्तर्राष्ट्रिय नीति के हो?
प्रष्ट रूपमा लेखिएको छ, हो प्रष्ट रूपमा लेखिएको छ होइन। त्यो कारणले गर्दाखेरि पनि अहिलेको जेनेरेसनले त्यो चिजहरूमा हामीलाई चाहिँ अल्मल्याउँदैन, उनीहरूले प्रष्ट देखिसकेका छन्, बुझेका छन् होइन। अब चाहिँ
तर सबैले त बुझेको छैन। गाउँको दूरदराजमा बस्ने एउटा सामान्य अनपढ मान्छेले, पढाइ लेखाइ शिक्षाबाट वञ्चित भएको मानिसले त बुझिरहेको छैन।
मैले
त्यो कुरा त बुझाउनु पर्ला त।
हजुरलाई त्यही भन्दैछु, हो एकदम एकदम मैले त्यही तपाईँलाई भन्दैछु।
तपाईँहरूको काम हो कि होइन? कार्यकर्ताको काम हो कि होइन?
दूरदराजको नागरिकहरूले पनि तपाईँहरूले हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीको 21 जनाको सांसदहरू जब चाहिँ संसद भवनभित्र छिर्यो, त्यसपछि देशमा भएका अनगिन्ती भ्रष्टाचारहरू तब मात्र देख्न पाइयो। अनगिन्ती भ्रष्टाचारहरू त तब मात्रै त देखियो नि, त्यहाँभन्दा पहिला त भ्रष्टाचारको यति छतचुल्ल त देखिने अवस्था थिएन। नागरिकहरूले कतिपयले कसरी बुझाएको छ भनेदेखि रवि लामिछाने त्यहाँ गएपछि मात्रै हामीलाई चाहिँ भ्रष्टाचार के के हुँदैछ त, कति भ्रष्टाचारसम्म गर्दा रहेछन् त भनेर चाहिँ नागरिकहरूले बुझेको छ। केही उपल्लो तहको मान्छेले, केही तल्लो तहको मान्छेले कि जो राजनीतिप्रति आस्था राखेको छ त्यसले चाहिँ तपाईँको वेबसाइट खोलेर एजेन्डाहरू राष्ट्रपाका के हुन् त भनेर पल्टाएर हेरेको छ। र अब केही नवयुवाहरूले फेरि अहिले जो बालेन आइसकेको छ, काठमाडौँमा भइगरेका कामहरूलाई मध्यनजर गरेर आखिरमा सही नेतृत्व आउने हो भनेदेखि काम हुँदो रहेछ। हेर्यो नि त तपाईँको चाहिँ बालेनको काठमाडौँमा काम गरेको हेर्यो, तपाईँको चाहिँ गोपी हमालजीले चाहिँ धनगढीमा गर्नुभएको छ, हालै त्यो मिडियामा कम आएको होला, पश्चिममा मिडिया कम भएको कारणले पनि कम आएको हुनसक्छ होइन। आखिरमा चाहिँ काम सही नेतृत्व आउने हो भनेदेखि त भ्रष्टाचारका फाइलहरू पनि खुल्दा रहेछन्, थाहा हुँदो रहेछ र काम गर्न पनि सक्दो रहेछ। यिनी दुईटाको चाहिँ सम्मिश्रण भइसकेपछि पक्कै पनि यो देशमा चाहिँ सुशासन आउँछ भन्ने चाहिँ युवाहरूको जुन जुन किसिमको चाहिँ भावना छ त्यसलाई चाहिँ समेट्नको लागि नै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको र हामी पनि त्यसैलाई चाहिँ समर्थन गर्दै चाहिँ
ठिक छ, त्यसैले तपाईँहरूले पनि समर्थन गर्नुभएको छ, अनुमोदन गर्नुभएको छ, ठिक छ। तर जनताले अनुमोदन गर्छन् गर्दैनन् भन्ने त फागुन 21 पछि थाहा होला होइन, हामीले त्यस पछाडि थाहा पाउनेछौँ।
हजुर
तर जस्तो कि रवि लामिछाने र बालेन्द्र शाह बिचको यो जुन एकता छ, यो कति दिन टिक्छ त? यो निर्वाचनसम्म त जान्छ, त्यस पछाडि जान्छ कि जान्न भन्नेमा त जनता आज पनि अन्यलमा छन् नि त।
यसो छ सर, अब यो
कुलमान घिसिङसँग पनि तपाईँहरूको एकता भयो, तर 12 दिनमा त्यो टुट्यो होइन, त्यो त आज जगजाहेर छ त फेरि।
यसो छ, विश्वास नगरिकन यो संसार चलेकै छैन, एउटा विश्वासको आधारमा नै चल्ने हो। फेरि नेतृत्वले चाहिँ नागरिकहरूको आवाजलाई पनि सुनिदिनुपर्छ। नागरिकहरूको आवाज सुनेरै बालेन र रवि चाहिँ एक भएका हुन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ अहिले भनौँ न एउटा साङ्गठनिक स्ट्रक्चर बनिरहेको अवस्थामा कुलमानजीलाई ल्याउन पर्ने आवश्यकता त खासमा थिएन, यसलाई अन्यथा नजाओस्, थिएन। किन एक राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा स्ट्रक्चर तयार भइसकेको थियो देशभरि, सङ्गठनै नभएको बेलामा 21वटा सिट ल्याएको थियो। अहिले त चाहिँ करिब करिब तपाईँको चाहिँ 70-80% ठाउँमा त चाहिँ साङ्गठनिक नै बालेन, मैले त्यसमा स्पष्ट पार्दैछु हजुरलाई, बालेनलाई पनि तपाईँको थियो।
त्यसो त बालेन्द्र शाहलाई पनि नलिएको भयो पनि आवश्यक थिएन।
तर पनि के भनेदेखि बालेन, रवि, विवेकशील, यो त विवेकशीलबाट जन्मिएको फुल हो नि त, पल्ल फुल्दै गरेको छ नि त, फुल्न बाँकी छ। तपाईँको चाहिँ हामीले विवेकशीललाई छुटाउन मिल्दैन। खास भने यो चाहिँ उज्जवल थापाले चाहिँ नेतृत्व गरेको विवेकशील नेपाली दलबाट बिउतेको चाहिँ यो फुल हो। यिनी साङ्गठनिक रूपमा एकै ठाउँमा आइसकेपछि नागरिकहरूले हो खोजेको पनि यही नै थियो, यिनीहरूले चाहिँ साङ्गठनिक रूपमा एक ठाउँमा आयो भने मात्रै चाहिँ देश परिवर्तनशील बन्न सक्छ भनेरै बालेनको टिम पनि समग्र एकै ठाउँमा आउन राजी भएको थियो। चाहिँ तपाईँको विवेकशील नेपाली दलको पनि एकै ठाउँमा आउन राजी भएको थियो अनि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एकै ठाउँमा आउन चाहिँ तयार भएको थियो। कतिपय कुराहरू तपाईँको चाहिँ एक दुईवटा कुराहरू नमिल्न पनि सक्थे होलान्, बिचमा सबैका आफ्ना आफ्ना चाहिँ योजनाहरू हुन सक्थे, तर पनि देश बनाउने अभियानमा त सबै एकबद्ध भयो नि त। त्यसलाई चाहिँ नागरिकहरूले चाहिँ एक्सेप्ट गरेका छन्, ती नागरिकहरूले रुचाएका छन्। त्यो कारणले पनि यसपटकको निर्वाचनमा पक्कै पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ देशैभरिबाट एउटा लहर ल्याएर चाहिँ सांसद भवनभित्र छिर्छ भन्ने चाहिँ मैले बुझेको छु।
तपाईँले त्यसरी बुझ्नु भएको छ। अब त्यो त जनताको हातमा छ, जनता जनार्दन हो, जनताले जे गर्छन् त्यो सो निर्वाचन पछाडि थाहा भइहाल्छ।
छ बिल्कुल हो, हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन किसिमको एउटा अहिले चाहिने उम्मेदवारहरू देखिन्छन्, धेरैजसो राजनीतिक सुझबुझ पनि छैन, चेतना पनि छैन भनिन्छ। कतै कोही पत्रकारिताबाट उदय भए, कतै कोही सामाजिक अभियन्ता होइन, यस्ता किसिमका कोही गायक छन्। अब यसरी उम्मेदवार बनाउँदै गर्दा भोलि सबैभन्दा ठुलो समस्या त रासपालाई त्यहीँबाट हुनेवाला छ, खतरा छ भनेर पनि भन्छन्।
होइन, यसो तपाईँको चाहिँ मैले अहिले पनि हजुरलाई भनिसकेको छु, अहिलेको चाहिँ 21औँ शताब्दी क्रस 22औँ तकरिबन लाग्ने कन्डिसनमा छ। तपाईँको चाहिँ हाम्रो बुवा आमाको सोच चाहिँ अलग किसिमको थियो। उहाँहरूले चारवटा भैँसी पालिसकेपछि टन्न खान पाइन्छ भन्ने चाहिँ स्थिति थियो, अरू कुनै चिजको आवश्यकता थिएन। त्यसपछि हाम्रो आयो, हामीले चाहिँ अलिकता थोरै नेपालको नजिक नजिक रहेका देशहरूमा देखिसकेपछि उहाँहरूभन्दा भिन्न किसिमले चाहिँ हामी प्रस्तुत हुन खोज्यौँ। अब त्यसपछि हाम्रो छोराछोरीको पालो आउँदैछ, उनीहरू चाहिँ युरोपतिरको मोरालिटी हेरिरहेछन्, किनभने अहिले सामाजिक सञ्जालले चाहिँ सबैतिरको चाहिँ चिजहरू छरपष्ट देखिरहेछ नि त, यस्तो हुनुपर्थ्यो, यस्तो हुन सक्थ्यो। त्यसको लागि के छ भन्नुहुन्छ भनेदेखि मेरो इक्जाम्पल, मेरो बुवा आमाको सोच अहिलेका सोच न्यू जेनेरेसनको सोचसँग म्याच गर्दैन। हामी भने हाम्रो जेनेरेसन भने बिचको जेनेरेसन हो। हाम्रो जेनेरेसनले त्यो पुरानोलाई र नयाँ जेनेरेसनलाई चाहिँ एक ठाउँमा ल्याउने प्रयत्न गरिरहेछ। यो समय भनेको क्रिटिकल त हो नै होइन, यो जेनेरेसन हाम्रो जेनेरेसन अलिकति क्रिटिकल जेनेरेसन हो, किनभने हाम्रो पुस्ताले तयार पार्दैन। अब चाहिँ नयाँ जेनेरेसन फेरि एकदमै छतछुल्ल चाहिँ खोजिरहेछ नयाँ। अब हाम्रो मैले यो नेताहरूसँग जोडेँ, हजुरको प्रश्नसँगै जोड्न ल्याएँ। हाम्रो जो नेताहरू नेतृत्व, पुराना दलका नेतृत्वहरू, उहाँहरूको सोच पुरानै सोचमा छ, यथास्थितिवादीमा छ। तर अहिलेको न्यू जेनेरेसनको नेतृत्व कस्तो छ भनेदेखि समय सापेक्ष नागरिकले के खोजेका छन् त? पहिले हामीलाई जम्मा खानाको लागि मात्रै आवश्यक थियो भने बाँच्नको लागि हामीले चाहिँ जडीबुटीहरू उखालेर खान्थ्यौँ भनेदेखि अहिले चाहिँ हामीलाई तुरुन्तै चाहिँ हस्पिटल चाहिएको छ। सही ठाउँमा सही समाजको सोच परिवर्तन भइरहेको, परिवर्तन आवश्यकता परिणत भएको छ।
समाजको विकास क्रमसँगै मानिसहरूका सोच र खानपिनमा पनि परिवर्तन भएका छन्, आवश्यकतामा परिवर्तन भएको छ, त्यो सही कुरो हो सर।
हामीलाई मोबाइल चाहिने थिएन, मोबाइल चाहिएको छ।
ठिक छ। अब जस्तो कि अब हामी अब निर्वाचनमा केन्द्रित हौँ।
हजुर
निर्वाचन क्षेत्र नम्बर 1 को तपाईँ संयोजक हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यस अर्थले हामी निर्वाचनमा केन्द्रित हौँ।
हजुर हजुर,
जस्तो कि अब तपाईँहरूसँग त राष्ट्रिय स्वतन्त्र पार्टीमा 4 जना उम्मेद्वार मध्ये 3 जना उम्मेद्वार त 40 वर्ष मुनिका प्रखर चाहिने उम्मेद्वारहरू हुनुहुन्थ्यो। हुँदाहुँदै पनि तपाईँहरूले एउटा 65 वर्षको आसपासको एकजना व्यक्तिलाई, देवराज पाठकलाई यहाँहरूले चयन गर्नुभयो, पार्टीले चयन गर्यो, सिफारिस गर्यो र टिकट दियो।
65 वर्ष अलि धेरै भयो कि, अलि धेरै भयो सर।
60-65कै आसपासमा हुनुहुन्छ उहाँ, 59 वर्षलाई मान्नुहोस् रे, 59 वर्षकै तपाईँकै भनाइलाई मानिदियो, 59 वर्षको हुनुहुन्छ।
उहाँ 59 वर्षको हुनुहुन्छ। हजुर हजुर,
आज युवाले यत्रो जेएनजी मुभमेन्टले युवा खोजिरहेको बेलामा अनि त्यो 40 वर्ष मुनिका युवाहरूलाई उम्मेदवारी दिन छोडेर, उम्मेदवार दिन छोडेर, टिकट दिन छोडेर उहाँलाई चाहिँ किन बोक्यो पार्टीले भन्नुहोस् त?
यसो छ सर, यो चिजमा मैले के भन्न चाहन्छु भनेदेखि अरू पार्टीको त 70 वर्षसम्म युवा नै सोध्छ।
उहाँ त फेरि टेस्टेड पनि हो, एकपटक उहाँ त होइन
नै टेस्टेड होइन, टेस्टेड होइन, त्यो टेस्टेडमा मैले मान्दैन। सुन्नुहोस्, टेस्टेड के मायनेमा मान्दैन भने 79को निर्वाचनमा नै राम्रो मत त नागरिकहरूले चाहिँ अपेक्षा गरे अनुसार आयो भोट होइन, तर उहाँ चाहिँ टेस्टेड होइन है, टेस्टेड होइन, भर्खरै जन्मेको पार्टी जन्मेको 6 महिना पनि भएको थिएन, उम्मेदवार कोही पनि थिएन।
राम्रै मत ल्याउनु भएको थियो त्यस बेला उहाँले। त्यो नयाँ पार्टी भर्खरै भर्खरै
उहाँ सरले चाहिँ उम्मेदवारै नराखेर खाली राख्नु, त्यसमा म पनि जोड्न चाहन्छु, त्यहाँ चाहिँ म पनि उठ्न सक्थेँ त्यो कन्डिसनमा, सरले नमान्नु भयो भए म उठ्थेँ।
ए तपाईँ उठ्नु विकल्पमा तपाईँ हुनुहुन्थ्यो त्यस बेला।
नै क्यान्डिडेट त चाहिन्थ्यो, हामीले चाहिँ उपस्थिति जनाउनुपर्छ भनेरै हामी चाहिँ उपस्थिति जनायो 79को निर्वाचनमा होइन, अथवा म नभए इभन अरू हुन्थ्यो होला। त्यो निर्वाचन भने तपाईँको टेस्टेड मैले चाहिँ मान्दैन, किनभने उम्मेदवार नभएको अवस्था थियो, तपाईँको चाहिँ साङ्गठनिक स्ट्रक्चर नभएको अवस्था थियो।
त्यो अवस्थामा पनि उहाँले रिस्क लिनुभयो र पार्टीलाई
तर आज त के भन्दैछन् जनता भने त्यति मत अब आउँछ कि आन्न भन्नेतिर पो छ त अहिले त।
नै त्यो जनताले भनेको छैनन्, त्यो किसी नै जनताले भनेको छैन, त्यसलाई चाहिँ म एग्री छैन।
जनताले त्यो भन्दैछन् त,
जनताले त्यो भन्दै भन्दैनन्, भनेकै छैन।
कसले भने
त्यो सीमित राजनीतिक दलका कार्यकर्ताहरूले भनेका छन् होइन।
कार्यकर्ताले भन्दै ल ठिक छ सर ल।
नागरिकहरू त तपाईँ अहिले गाउँमा गएर हेर्नुभयो र सुन्नुभयो भनेदेखि नागरिकहरूले उहाँ 59 वर्षको भनेको छैन। मैले तपाईँको उमेरका हिसाबमा पनि कुरा राखेँ। तपाईँले चाहिँ भन्न खोजेको के भनेदेखि हाम्रो यो समाज कस्तो छ भनेदेखि एउटा चाहिँ ट्याग लगाउने, नागरिकप्रति ट्याग लगाउने। मैले पनि अब चाहिँ 14 वर्षदेखि विभिन्न अभियानहरू गर्दै लमैमा बसेको छु। एकले अर्कालाई चाहिँ ट्याग लगाउने, नकारात्मक चिज, उसका सकारात्मक कुराहरू चाहिँ अगाडि कहिले पनि आउँदैनन्। तपाईँको चाहिँ अरू दलमा 70 वर्षको युवा सांसद हुँ भन्न पाउने, इक्जाम्पल मानौँ चाहिँ हाम्रो चन्द्र भण्डारीजीले प्रहार एउटा चाहिँ इन्टरभ्यूमा भन्नुभएको थियो, 70 वर्षसम्म चाहिँ
यो त यस्तो होला सर, पार्टी अध्यक्ष त तपाईँहरूको त युवा सभापति त रवि लामिछाने त भर्खरको हुनुहुन्छ, त्यसर्थले पनि उम्मेदवार त कमै उमेरको हुनु पर्ला नि भन्ने होला।
युवा। नै सुन्नु, मैले त्यही भन्दैछु, नै मैले भन्दैछु पार्टी सभापति चाहिँ तपाईँको भोलि आना 30 वर्षको हुन पनि पायो, तर सबै क्षेत्रमा राजनीतिक दलको हैसियतमा मैले के भन्छु भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको जेनजीलाई पनि समेटेको छ, म्याक्सिमम् समेटेको छ। अहिले पनि हेर्नुभयो भने सबैभन्दा धेरै जेनजीहरू भएको, जेनजी समूहका भएको नै भाइरल त सर सामाजिक काममा म भोलिको दिनमा तपाईँ हामी सबै भाइरल हुन मिल्यो।
भाइरल अनुहार पनि साथमा
सामाजिक काममा लागेको मान्छे, तपाईँको चाहिँ समाजमा सेवा गरेका मान्छे त्यो भाइरल भएर आउँछ भनेदेखि हामीलाई भाइरल भन्ने छैन। त्यसले चाहिँ तपाईँको
भनेपछि पार्टीको राजनीति गर्न परेन, भाइरल भयो उम्मेदवार बनियो होइन।
नै समाजमा सेवा गर्नु पर्यो, राजनीतिलाई समाजको सेवामा जोड्नु पर्यो, समाज सेवा परेन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा समाजको सेवा गरे भयो, पार्टीको कार्यकर्ता हुनु परेन राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन त।
नै मैले यो चाहिँ के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको योजना पनि कस्तो छ भनेदेखि समाजमा भिजेको, समाजमा काम गरेका मान्छे, त्यो मान्छेले चाहिँ राजनीति गर्नु। राजनीति चाहिँ एउटा पेसा होइन, सेवा हो।
सेवा हो, सेवा हो।
राजनीति सेवा भएकै कारणले गर्दाखेरि तपाईँको कतिपय ठाउँहरूमा सामाजिक सेवा गरेका साथीहरू अगाडि आउनु भएको छ, उहाँहरूले पाउनु भएको छ। अनि चाहिँ कोही ठाउँमा चाहिँ तपाईँले भने जस्तै अब चाहिँ पत्रकार पनि तपाईँको चाहिँ आफ्नो आफ्नो हिसाबले सेवा गरेको छ। समस्या, गाउँका समस्या भन्ने चिज त सायद मलाई लाग्छ मिडियाले जतिको चाल अरूले नपाउन सक्छ उहाँका समस्याहरू होइन। त्यो भएर चाहिँ कतिपय ठाउँमा मिडियामा काम गरेका साथीहरू आउनु भएको छ, कतिपय ठाउँमा चाहिँ समाजमा एकदमै घुलिएका साथीहरू आउनु भएको छ। यो सबै चिजको मिश्रण भयो भने मात्रै त परिवर्तन हुने हो नि त।
ठिक छ सर, तपाईँसँग आज हामीसँग समय कम छ, त्यसैले मैले अब यसलाई छुट्याउने प्रयास गर्दैछु।
एकदम हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह र देवराज पाठकलाई मतदाताले किन मत हाल्ने र किन जिताउने?
हजुर हजुर। देवराज सरलाई यो तपाईँको बडा सजिलो प्रश्न पनि हो, अप्ठ्यारो प्रश्न पनि भन्न चाहेँ।
हजुर,
अगर देशमा परिवर्तन आवश्यक छ भनेदेखि साँच्चीकै अहिले चाहिँ जेनजी मुभमेन्टले खोजेका यो तिनी मुद्दाहरूलाई स्थापित गर्नु छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी घण्टीमा मतदान गर्नुको विकल्प छैन। म चाहिँ यसमा स्पष्ट भन्छु, आम युवाहरूलाई पनि म यसै मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु, यो संस्थागत गर्नको लागि, जेनजी आन्दोलनलाई संस्थागत गर्नको लागि पनि, उहाँहरूले खोजेका मुद्दाहरू स्थापित गर्नको लागि पनि अहिलेको यो आवश्यकता भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी घण्टीमा मतदान बाहेक अरू विकल्प छैन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, निर्वाचन परिचालन समितिका संयोजक डिल्लीराज खनाल। उहाँसँग संवाद गऱ्यौँ। अर्को हप्ता अर्को अतिथिसँग संवाद गर्नेछौँ। अहिलेलाई कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। हेर्दै गर्नुहोला सीतापत्र अनलाइन टिभी।